नमस्कार साथीहरू, आजको यो भिडियोमा यहाँहरू समक्ष मैले सेयर बजारमा विशेष गरी रिटेल इन्भेस्टरको रूपमा मैले देखेको, अनुभव गरेको विभिन्न ट्र्याप्सहरूको लिस्ट लिएर उपस्थित भएको छु। यहाँहरूले अब सुन्नु पनि भएको छ हैन, सेयर बजारबाट कमाउन गाह्रो छ, रिटेल भएर त झन् गाह्रो छ, अनि विभिन्न रिसर्चहरू पनि त्यस्तै आउँछ के। अब 95%ले गुमाउने, 5%ले मात्रै कमाउने बजार भनेर आउँछ। त्यो 5% मध्ये पनि रिटेल इन्भेस्टरको हिस्सा चाहिँ एकदमै नगण्य हुन्छ र प्राय एफडीलाई रिटेल इन्भेस्टरले मुस्किलले बिट गर्न सक्ने त्यस्तो किसिमको पनि रिपोर्टहरू आइरहेका हुन्छ हैन। र यी कुरालाई पूर्ण रूपमा नकार्न पनि सकिँदैन। यहाँ मैले कसले कसलाई फसायो, सेयर बजारमा हुने म्यानिपुलेसन, पम्प एन्ड डम्प, चलखेलका कुरा गरेका छैन। फेरि सेयर बजार भन्ने बित्तिकै त्यो रिस्क बाई डिफल्ट जोडिएर आउँछ, सिस्टमेटिकल्ली नै जोडिएर आउँछ र त्यस्तो ट्र्याप हामी रिटेलरहरूले ज्यादा बुझ्नुपर्छ, किनभने त्यो सेयर बजारको डिजाइन नै यसरी गरेको छ कि त्यो रिटेलर नै फस्ने गरी गरेको छ कि। भनेपछि हामीले त्यो समस्याहरू त हेर्नु पर्यो। मैले आजको भिडियोमा त्यो 7वटा त्यस्तो ट्र्याप छ, त्यो समस्याहरू छ, त्यो मात्रै यहाँ ल्याउँदिनँ, त्योसँग जुझ्ने उपाय के के छ त हामीसँग, ती कुरा पनि म गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। एउटा रिटेल इन्भेस्टरको लागि पहिलो च्यालेन्ज हो, तपाईँलाई जुन बेलामा चाहिँ पैसा चाहिँदैन नि त्यही बेलामा तपाईँले प्रोफिट बुक गरेर पैसा भित्र्याउनु पर्ने हुन्छ। प्राय बुल मार्केट भनेको कस्तो हो भन्दा त्यो मान्छेहरूसँग पर्याप्त पैसा भएको हैन, बजारमा आर्थिक स्थिति प्राय मान्छेहरूको सहज भएको स्थितिको चाहिँ प्रमाण हो, रिजल्ट हो के सेयर बजार भने। जस्तो 2021मा बजार 3200मा पुग्यो हैन, जब बजार बुलतिर गयो नि त्यति बेला अब ब्रोकरहरूबाट पनि खासै त्यो मार्जिन कलहरू आउँदैन, ब्याङ्कहरूबाट पनि आउँदैन हैन। ब्याङ्कमा जाने बित्तिकै लोन पाइएको सिचुएसन हुन्छ। त्यस्तो बेलामा साथीभाइहरूसँग पनि प्राय के हुन्छ भन्दाखेरि सरसापट त्यति बेला चलिराखेको हुन्छ। त्यो हिसाबले चाहिँ अब प्रोफिट बुक गर्नु भनेको आफैमा च्यालेन्जिङ काम हो कि। तपाईँलाई तिर्खै लागेको छैन, अब पानी पिउनु पर्ने अवस्था हो कि यो चाहिँ। हामी कति सजिलै भन्छौँ नि बुल मार्केटमा बेच्नुपर्छ भन्ने कुरा। त्यो बुल मार्केटमा बेच्ने भन्ने कुरा हामीले किन्ने भए पनि बेच्ने भए पनि हाम्रो शरीरमा त्यो अनुसारको एउटा मेन्टल फ्रेमवर्क हुनुपर्छ, हाम्रो हर्मोनले त्यसलाई गाइड गर्नुपर्छ हैन। जस्तो त्यो सिचुएसन भनेको के हो, एकदमै त्यो माहौल नै पुरै डोपामाइन हर्मोन चाहिँ एकदमै एक्सेसिभ भएको अवस्था हुन्छ नि त। अब कसरी तपाईँले त्यो सेल गरेर चाहिँ प्रोफिट बुक गर्नुपर्ने हो त भनेपछि यो बुल मार्केटको डिजाइन नै कस्तो छ भन्दा तपाईँलाई पैसा चाहिएकै बेलामा चाहिँ यसले दिँदैन, नचाहिएको बेलामा दिन्छ र त्यस्तो बेलामा तपाईँले प्रोफिट बुक गर्नु, त्यो भन्नलाई त भन्छौँ हामी बुल मार्केटमा प्रोफिट बुक गर्ने भन्ने कुरा, तर बुल मार्केट भनेको त्यो प्रोफिट बुक गर्न शरीरको त्यो हाम्रो ब्रेनको मेन्टल स्ट्रक्चर, हाम्रो साइकोलोजी अनुसार चाहिँ त्यो एगेन्स्टको कुरा हो कि। यो रिटेल इन्भेस्टर फस्ने सबैभन्दा ठुलो ट्र्याप हो। अब कहिलेकाहीँ यस्तो हुन्छ नि, जस्तो 1800 हुँदाखेरि फेरि तपाईँसँग किन्ने पैसा हुँदैन। अझ यसो भनौँ न, बजार 1800 आएकै नै मान्छेसँग किन्ने पैसा नभएर हो नि त। भनेपछि त्यहाँ किन्नु पर्थ्यो, त्यहाँ किन्नु पर्थ्यो भन्ने कुरा त मिलेन नि त। मान्छेसँग पैसा नभएर त त्यो सिचुएसन आएको हो। भनेपछि अब कसरी कुरो मिलो त हैन? अब यस्तो होस् न, कहिलेकाहीँ तपाईँ 3200 बजार एकदमै ओभर एक्साइटमेन्टको अवस्था, बुलको अन्तिम फेज हुनु, तपाईँलाई बेच्न पर्ने बाध्यता हुनु, एकदमै अप्ठ्यारो पर्नु के तपाईँलाई, अनि तपाईँको त्यो मेन्टल हर्मोनले नै तपाईँलाई सेलतिर तपाईँलाई लान्छ क्या त्यो। भनेपछि त्यस्तो माहौल नर्मल्ली हुँदैन के, यो च्यालेन्जेस हो के। अब यो च्यालेन्जको सोल्युसन के त? यो च्यालेन्जबाट हामी कसरी मुक्ति पाउने भन्दाखेरि सेयर बजारमा हामीले जति पनि पढ्छौँ टेक्निकल एनालिसिस, फन्डामेन्टल एनालिसिस, त्यो भनेको चाहिँ एक किसिमले भन्ने हो भने हामीले प्रकृतिलाई च्यालेन्ज गरे जस्तो हो कि, हाम्रो डोपामाइनलाई च्यालेन्ज गरे जस्तो हो कि, फियर र ग्रिडलाई च्यालेन्ज गरे जस्तो हो कि। यो एउटा मैले अहिले ए बेच्नुपर्छ नि भनेर हुँदैन यो कुराको सोल्युसन। हाम्रो दिमागलाई, हाम्रो आनीबानीलाई नै आवश्यकता नहुँदा पनि कुनै बेटर चिज चाहिँ गर्नुपर्छ भन्ने तरिकाले सोच्नुपर्छ हामीले के। जस्तै सेल गर्ने भन्ने कुरा कहिलेकाहीँ तपाईँलाई सेलिङ एकदमै गाह्रो लाग्यो भन्नुहुन्छ नि, कहिलेकाहीँ आयो बिना कारण पनि पर्याप्त प्रोफिट आयो भनेर बिस्तारै सेलिङ ह्याबिट बनाउनु सक्नुपर्छ। ल तपाईँले पोर्टफोलियो रित्याउन सक्नुहुन्न स्टार्टिङ फेजमा होइन, 10, 20, 40, 50% होइन कित्ताहरू सेलिङ ट्राई गरेर आफूलाई त्यो सेलिङको लागि अभ्यस्त बनाउन सक्नु पर्यो। अनि यी कुराहरू हाम्रा ससाना बानी बेहोराहरू सुधार्दा पनि यो कुरा चाहिँ सुध्रिन्छ। जस्तै हाम्रो सबैभन्दा च्यालेन्जिङ काम के रे, हामीलाई जे कुराको आवश्यकता छैन त्यो कुरा रियलाइज गर्ने के। तपाईँलाई पानी तिर्खा लागिरहेको छैन, टेबलमा ग्लास राख्नु भएको छ, विदाउट रिजन तिर्खा नलागे पनि पिउने, यो एउटा बानी हो के। हो यस्तै बानीहरू चाहिँ तपाईँले रियल लाइफमा पनि गर्दै जानुभयो भने यी बानीहरू चाहिँ बिस्तारै त्यो यो मनको कुरा छाडेर दिमागको कुरा सुन्ने बानी यदि बसाल्यो भने सेयर बजारको बुल मार्केटमा सेलिङको लागि यहाँहरूलाई के हुन्छ, सपोर्ट हुन्छ। बाँकी त्यो सपोर्ट यतिभन्दा ब्रेक गर्यो भने बेच्ने, यतिभन्दा माथि गयो भने किन्ने भन्ने कुरा त्यो तपसिल फर्दर कुराहरू हो। त्योभन्दा अगाडि नै हाम्रो हर्मोनलाई, हाम्रो बडीलाई रेडी पार्नुपर्छ कि हामीले। यो पहिलो बुँदा है। अब दोस्रो ट्र्याप के छ भन्दाखेरि सेयर बजारमा हामीले कमाउने भनेकै कन्ट्रारियन भएर हो। कन्ट्रारियन भनेको के हो भन्दाखेरि अरूको भन्दा फरक सोच राख्ने के। जस्तो बुलिस मार्केटमा चाहिँ, जस्तो सेयर बजार लगभग 3000 3200 हुँदाखेरि चाहिँ त्यो बेलामा 3200 4000 पुग्छ भन्ने ज्यादा थियो नि त मान्छेहरूको जमात, र त्यो स्वाभाविक पनि हो कि, किनकि बुल मार्केट भनेकै 90% कित्ता चाहिँ भरिभराउ भएको बेला हो कि, नत्र त बुलै आउँदैन थियो नि होइन। भनेपछि 90% कित्ता भरिभराउ भएको छ त 90%लाई त बजार बढ्छ जस्तै लाग्या हो नि, उनीहरूलाई त बजार बढ्छ भनेरै उनीहरूले किन्या हो नि त। भनेपछि उनीहरू 3600 4000मा पुग्नु अस्वाभाविक होइन, त्यो नराम्रो कुरा पनि होइन। अब के हुन्छ भन्दाखेरि सुरुमा 10%, 20%, 30%, 40%, 50 होइन, 60, 70, 80 हुँदै 90 पुगिसकेपछि बजार बढ्दियोस् भन्ने चाहिँ सबै त्यो 90%लाई लाग्यो। तर अब बजार बढाइदिने कसले होइन, किन्ने मान्छे बढे भन्या चाहिँ सबै मिडियातिर आउँछ, यताउता छलफल हुन्छ। तर त्यो किन्ने मान्छे बढे भन्नुको अर्थ त किन्न बाँकी मान्छे घटे भने पनि त हो नि त। त्यो चाहिँ पर्दा पछाडि घटिरहेको छ, त्यो कुराको मेन्सन कसैले पनि गर्दैन, त्यो पर्दा पछाडि त्यो घटना घटिरहेको छ। तपाईँ 20 जनाको ग्रुपमा गएर बेच्दा हुन्छ कि किन्दा हुन्छ भनेर सोध्नुभयो भने 20 जना मध्ये 19 जनाले होल्ड गर्नुपर्छ, बजार माथि जाने हो भन्दाखेरि एकजनाले चाहिँ बजार घट्ने सम्भावना छ भन्दा त्यो एकजनाको कुरा सुन्नु चाहिँ सही डिसिजन हुन्छ क्या। भनेपछि यो कन्ट्रारियन हुनु मानव स्वभावको हिसाबले पनि यो एउटा गाह्रो काम हो। कहिलेकाहीँ त लाग्छ नि होइन, ओहो सब यत्रो मान्छेले बुल भनेर विश्वास गरेको छ, म एक्लै बियरिस हुनु के मैले बेच्दैमा बियरिस हुनेवाला भन्ने फिलिङ आउँछ। अनि बजार घट्दा पनि ती 90%ले एकैचोटि पोर्टफोलियो रित्याउने होइन नि त। 90%ले बजार झार्दा त तपाईँको क्रमशः त्यो सबैले पोर्टफोलियो रित्याउँदा त बटममा आउने हो नि बजार। अनि बजार चरम बियरिसमा पनि त्यस्तै हो, धेरैले त्यो 90% मध्ये धेरैले बेचिसकेपछि न बजारले एउटा निश्चित लो बनाउने हो। अनि त्यति बेला चाहिँ बजार ओहो 1200 1100 भन्दाखेरि चाहिँ एकदम सुन्दा पनि मजा हुन्छ, किनभने त्यो 90%लाई त्यो कुरा मनपर्छ होइन। तर बेचेर घटाइ पुर्याइदिने चाहिँ कसले त? अब बेच्ने मान्छे बढे भन्नुको अर्थ बेच्न बाँकी मान्छे घट्या भन्ने कुरा पनि सँगसँगै आउँछ नि त। भनेपछि यो पनि एउटा कमन मान्छेको लागि एउटा के हो त, जोसँग ठुलो पैसा छैन, जोसँग चाहिँ इन्साइडिङ न्युज छैन, उसको लागि त यो च्यालेन्जिङ कुरा हो नि। भनेपछि यहाँ पनि एउटा यस्तो साइकोलोजिकल यो डिजाइन छ कि रिटेलरै त्यहाँ ट्र्यापमा पर्ने चान्सेस हुने भयो है। कन्ट्रारियन हुन सक्नुपर्छ। यो प्राय बिग इन्भेस्टर ट्रेडरको एउटा क्वालिटी भनेको पनि अरूको भन्दा फरक सोच राख्ने हो। र अब यसको सोल्युसन के त, हामीले कसरी यो सिचुएसनसँग डिल गर्ने भन्दा रियल लाइफमै हामीले यस्ता कुराको अभ्यास गर्ने हो। तपाईँले सेलिङ या बाइङ गर्दा होइन, विभिन्न अब मोटिभेसनल कुरा त सुनिरहनु भएको छ होइन, अरू लोभिँदा आफू डराउनु, आफू अरू डराउँदा आफू लोभिनु, यो कुराहरू। तर रियल लाइफमा कस्ता कस्ता तपाईँको माइक्रो ह्याबिटहरू डेभलप गर्दा यो सुधार हुन्छ भन्दा तपाईँ क्राउडको कुरा एकैचोटि बिलिभ नगर्नु न, सोसल मिडियाको न्युजहरू एकैचोटि बिलिभ नगर्नु न होइन, तपाईँ मान्छे होइन, तपाईँको आफ्नो पर्सेप्सन छैन हो, त्यो कुरा चाहिँ तपाईँले ज्यादातर ख्याल गर्नुपर्ने हुन्छ। अनि चाहिँ तपाईँ के हुन्छ, तपाईँको एउटा त्यो बिस्तारै तपाईँको ह्याबिट बन्दै जान्छ। अनि अरू सबैले भनेको कुरालाई पनि ओहो म त फरक छु त, उनीहरूले सोचे जसरी कसरी सोच्न मिल्छ। त्यो सेयर बजारकै कुरा मात्रै होइन के, जस्तै राजनैतिक माहौल छ, देश कसरी बन्छ भन्ने कुरा छ, कुन पार्टी ठिक छ भन्ने कुरा छ, फुटबल खेलमा यसले जित्छ उसले जित्छ भन्ने कुरा छ, त्यसमा तपाईँको के फरक एङ्गल हुन सक्दैन त? हो, यस्ता ससाना ह्याबिट डेभलप गर्नुहोस् होइन, तपाईँलाई कन्ट्रारियन बन्न चाहिँ मद्दत गर्छ, मद्दत हुन्छ तपाईँलाई है। ओके, अब तेस्रो ट्र्यापको कुरा गरौँ। यो तेस्रो ट्र्याप भनेको चाहिँ पोलिसी चेन्जेस हुन्छ जसले बिग प्लेयरलाई नै फेभर हुन्छ कि। जस्तो कस्तो हुन्छ भन्दाखेरि, जस्तो अब एउटा उदाहरण दिउँ, 2021मा राष्ट्र ब्याङ्कले 12 करोडभन्दा बढी ऋण लिएको भए लिन मिल्दैन, ल्या भए फिर्ता गर्नु भन्यो। सुरुमा त मान्छेलाई लाग्यो यो त अपरेटरलाई च्याप्न ल्याएको नीति हो, यो त यसले त ठुला खेलाडीलाई समस्या पार्छ भन्ने कुरा भयो होइन। जुन झट्ट त्यो न्युज आउँदा हामीले त्यो कुरा ठिकै हो त, यो अपरेटरलाई नै च्याप्न ल्याएको जस्तो लाग्यो। पछि सेयर बजारको फर्म्याटले यसरी भूमिका खेल्यो कि आखिर बिग प्लेयरलाई नै विन गराएर छोड्यो होइन, उनीहरूलाई सेल गर्न बाध्य पारो। एकचोटि यो पहिलो नम्बर बुदासँग ट्याली गरेर हेर्नु त, तपाईँ बेच्न बाध्य हुनुभयो भयो नि त अब ठुला लगानीकर्ता। जस्तो एउटा रिटेल इन्भेस्टरको रूपमा मैले लोन लिएको थिइनँ, मैले लोन नलिएको हुनाले त्यो पोलिसीले मलाई त के फरक पर्यो र भन्ने कुरा होइन। बिग प्लेयरलाई चाहिँ फेरि बेचेरै त्यो सेटल गर्नुपर्ने बाध्यता भयो नि त। अब बिग प्लेयर 3200मा उम्किने बाटो खोल्दैछ राष्ट्र ब्याङ्कले, उनीहरू उम्किहाले। अनि रिटेलर चाहिँ जसलाई सेल गर्नुपर्ने त्यो लोनको कारणले गर्दा बाध्यता थिएन, उनीहरू फस्दिए क्या। ल हेर्नु अब कसरी बजारले उल्टो रिभर्स गरेर लास्टमा तपाईँको तिनै ठुला खेलाडी जसले 3000 3200मा बेचे 1800मा एकुमुलेट उनीहरूले नै गरे। भनेपछि हामी रिटेलरहरूलाई कसरी चाहिँ त्यहाँ एउटा कसैले फसाएको होइन त्यहाँ फेरि न राष्ट्र ब्याङ्कको दोष हो, किनभने उसले पनि परिस्थिति अनुसार सेयर बजारमा लगेको पैसा फिर्ता गर्नै पर्छ, न ब्याङ्कको दोष हो न अपरेटरको दोष हो होइन। यो भनेको चाहिँ सेयर बजारको एउटा प्रणालीगत क्यारेक्टर हो क्या, जहाँ हामी रिटेलरले बुझ्नै पर्ने हुन्छ। मैले यो भन्न खोजेको होइन कि तपाईँ पनि लोन लिनुहोस्, तपाईँ पनि कुनै बेलामा सेलिङमा बाध्यता पर्नुहुन्छ, त्यो होइन। मैले भन्न खोजेको चाहिँ हामीले यी कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। अब यस्तो सिचुएसनमा के गर्ने त? मैले त यो 12 करोडको नीतिको क्याप कुरा गरेँ, त्योभन्दा बाहेक जस्तै लघुवित्तमा अहिले के छ, त्यो डिभिडेन्डको क्यापको कुरा छ, त्यो सिचुएसनसँग कसरी ट्याकल गर्ने भन्दा अब मेरो बुझाइमा ल ठिक छ, बजार घट्दैन भन्नु तपाईँको बिलिभ हो, किनकि तपाईँलाई सेल गर्नुपर्ने बाध्यता छैन। तर टेक्निकल एनालिसिसमा त्यो कुरा देखिँदैन र चार्टहरू एकदम मजाले डाउन भइराख्ने। तपाईँलाई म यहाँ त्यही बेलाको सिनारियो भन्छु नि, जस्तो यो मैले अहिले भनिराखेको बेला भनेको 2021 को अगस्त यो हो।
के ट्रेन्ड लाइन ब्रेक गरेको छैन? यहाँ हेर्नुहोस् त, हिजो बाई आइराख्या ट्रेन्ड लाइन ब्रेक भएको छैन। बजार पहिला त धेरैले बढ्थ्यो, थोरैले घट्थ्यो, के अहिले जतिले बढ्यो त्योभन्दा धेरैले घट्न थालेन? ए यो त ठुला खेलाडीलाई च्याप्न ल्याएको नीति हो, मलाई के फरक पर्छ? त्यो कुरा होइन, त्यो तपाईँलाई लाग्या ओपिनियन हो। वास्तविक घटना के हो? यो हो वास्तविक घटना। प्राइस टिएमएसमा गएर लगानीकर्ताले ड्याङका ड्याङ सेलिङ गरेर चाहिँ सत्य कुरा हो क्या। त्यही सत्य कुरा यहाँ डिस्प्ले भएको त हो नि। भनेपछि सत्य कुरालाई तपाईँले डिल गर्न सक्नु पर्यो क्या। त्यो गर्नुभयो भने यो ट्र्यापबाट तपाईँ सजिलै जोगिनुहुन्छ होइन। बजार घट्छ बढ्छ त्यो स्वाभाविक हो। कसैले बढ्छ भन्नु उसको पोर्टफोलियोमा कित्ता छ उसको स्वार्थ हो, कसैको पोर्टफोलियोमा कित्ता छैन घट्छ भन्नु उसको स्वार्थ हो। यहाँ एउटाको स्वार्थ ठिक अर्कोको स्वार्थ बेठिक भन्ने कुरातिर हामी लाग्नु हुँदैन। बजारमा सर्भाइभ हुनेले जित्छ। बियरिसमा अब बुल मार्केट रेसिस्टेन्स ब्रेक हुँदै गयो त्यसलाई पनि बिलिभ गर्नु पर्यो, सपोर्ट ब्रेक हुँदै गयो त्यसलाई पनि बिलिभ गर्नु पर्यो। हामी प्रिडिक्सनमा ज्यादा ध्यान दिनु हुँदैन है। चौथो ट्र्याप चाहिँ प्राय अब ट्याक्स सिस्टम पनि त्यस्तै छ। प्राय रिटेलरहरूको अल्पकालीन ट्रेड हुन्छ, 7.5% ट्याक्स लागिहाल्छ होइन। अर्को अब 50,000 भन्दा कमको ट्रेडमा बढी ट्याक्स लाग्छ। जति धेरै हाई अमाउन्टमा तपाईँले ट्रेड गर्नुहुन्छ नि त्यति नै तपाईँको ट्रान्जेक्सन कस्ट चाहिँ कम हुँदै जान्छ। अब हामी रिटेलरहरूले होइन 10 लाखमा 5वटा स्टकहरू किन्दाखेरि तपाईँको डिपी चार्जदेखि लिएर ब्रोकर कमिसनदेखि लिएर अब गयो नि त। हरेक पटकको 50,000 भन्दा मुनिको अन्डर 50,000 ट्रेड त अब बढी लाग्ने नै भयो। भनेपछि यहाँबाट पनि रिटेलरलाई अलिकति बढी के छ, प्रब्लम छ। अब यसको सोल्युसन भनेको नियमनकारी निकायसँग छ, हामीसँग छैन। अब यो भनेको अब हामीले चाहिँ म्युचुअल फन्डहरूमा लगानी गऱ्यौँ भने यहाँबाट जोगिन सक्छौँ, एसआइपी गऱ्यौँ भने यो ट्रान्जेक्सन कस्टबाट जोगिन्छ। बाँकी अरू चाहिँ अब ट्याक्सबाटै जोगिने पनि केही लिगल उपायहरू होलान् होइन। अब त्यो चाहिँ ट्याक्स एक्सपर्टहरूसँग बुझेर त्यो चाहिँ काम गर्नुपर्ने हुन्छ। संस्थागत लगानीकर्ता भयो भने खर्च कटाउन पाइएला कि, घाटाहरू सेटल गर्न पाइएला कि, त्यतातिर पनि ध्यान दिन सकियो होइन। यो ट्याक्सको एउटा प्रब्लम पनि के छ भन्दा हामी रिटेलरहरूको लागि चाहिँ एउटा चुनौती छ। जस्तै म डलर कस्ट एभरेजिङको चाहिँ एकदमै पक्षपाती हो के, तर समस्या के छ भन्दा महिनामा एउटा ट्रेड गर्नुपर्छ, दुईवटा स्टकमा कम्तीमा गर्न परिगयो, 12 दुना 24वटा ट्रेड हुन्छ। अब 50,000 मात्रै लगानी गर्दा 8-10 हजार त कमिसनमा जान्छ, के गर्ने होइन। नियमनकारी निकायले एउटा एसआइपी गर्नेहरूलाई, एसआइपी टु डाइरेक्ट स्टक गर्नेहरूलाई अलिकति त्यो फेसिलिटी दिए हुन्थ्यो, त्यो चाहिँ मलाई लाग्छ। यसको अब हामीले त के गर्न सक्छौँ होइन। पाँचौँ ट्र्याप भनेको चाहिँ मार्टिङ्गल स्ट्र्याटेजी हो। सेयर बजार पैसाको गेम पनि हो होइन। एउटा अब सेयर बजार भनेको चाहिँ कस्तो हो भन्दा तपाईँले त्यो लङ्गुर पूर्जा खेलेको याद छ कि छैन सानामा? हामी चाहिँ त्यो म लङ्गुर पूर्जा खेलाउँथेँ पनि होइन, खेल्थेँ पनि। खेलाउँदाखेरि चाहिँ त्यो डब्लिँदै जान्थे क्या मान्छेहरूले। 5 खाएँ 10 हाल्थे, 10 खाएँ 20 हाल्थे, 20 खाएँ 40 हाल्थे। अब एक न एकचोटि त उनीहरूको दाउ आइहाल्थ्यो अनि कमाएको जति सबै उनीहरूले लान्थे कि। अनि म चाहिँ बाठो भएर ल 20 भन्दा बढी डब्लिन नपाइने, 20 खाएँ भने 20 मात्रै हाल्न पाउने, त्योभन्दा बढी 40 हाल्न नपाउने भनेर नियम लगाएर मात्रै खेलाउँथेँ। अब त्यो किन भन्दाखेरि सेयर बजारमा पनि जति मान्छेहरूले पैसाको गेम होइन भने पनि यो पैसाको गेम हो कि। जस्तै यो भनेको तपाईँले आज 100 कित्ता किन्नुभयो, लस 10% झरो 200 कित्ता किन्नुभयो, अर्को 10% झरो 400 कित्ता किन्नुभयो, अर्को 10% झरो 800 कित्ता किन्नुभयो। तपाईँले त्यो अनुसारको फन्ड म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँले लस खान नसक्ने प्रोभाबिलिटी 99% हुन्छ कि, एक्सेप्ट कम्पनी नै डुबेर सखा भयो भने मात्रै हो। कम्पनी सेलेक्सनमा तपाईँलाई दुर्दशाले घेर्या छ भने मात्रै त्यस्तो हुन्छ, नत्र हुँदैन है। नत्र अब यो कसले गर्न सक्छ त भन्दा ठुला इन्भेस्टरले गर्न सक्छ। हामी त किनेर होल्ड गर्ने, नेपाल जस्तो एकोहोरो सेयर बजार होइन? त्यस्तोमा त झन् अब के गर्ने, किनेर होल्ड गर्नुको विकल्प छैन। हेर्नु भनेपछि हामीले अब झर्दै जाँदा त्यही अनुसारको पैसा पनि नहुने, डिभिडेन्ट आउँछ, अलिअलि एभरेजिङ गर्ने, त्यसले डब्लुएसिसीलाई ड्रपै गर्दैन। तर ठुला प्लेयरले यति एग्रेसिभ गर्छन् कि यो 100 किताको लस त एउटा स्विङमा यहाँ लस कभर भएर प्रोफिटमा गइहाल्छ कि। भनेपछि यो स्ट्राटेजीले पनि ठुलालाई ज्यादा सपोर्ट चाहिँ मिल्छ, सानालाई ज्यादातर के हुन्छ, अलिकति प्रब्लमै छ यस्तो मामलामा। अब यो सिचुएसनसँग कसरी डिल गर्ने त? अब यो भनेको हाम्रा लागि एउटा ट्रेडर भएर सोच्दा स्टप लस नै बेस्ट उपाय हो। मार्केट बुलिसमा छ भने प्राय स्टप लस हिट हुँदैन। हिट यदि तपाईँले 10देखि 15%लाई स्टप लस राख्नुभयो भने प्राय स्टप लस हिट हुँदैन। बेरिस मार्केट छ भने 3देखि 5%भन्दा बढी लसमा त्यो होल्डै नगर्ने, क्विट गरिदिने, सक्यो कुरा। बढे के गर्ने? बढ्यो भने चाहिँ अब आफूले बेचेर बढिसकेका स्टक चाहिँ खासै किन्न मन लाग्दैन। तपाईँलाई यो कुरा कतिको थाहा छ? मलाई पनि मन लाग्दैन, प्रायः म नबढेको खोज्नतिर लाग्छु। कि त एउटा निश्चित लाइन बनाएर स्टप लस बनाएर त्यही स्टक किनिदिने, नत्र नबढेको खोजिदिने। मेरो लागि चाहिँ यो मार्टिङ्गल स्ट्राटेजी तपाईँसँग सम्भव छैन भने तपाईँबाट stop loss in bearish market, bullish मार्केटमा चाहिँ त्यो घटेकोमा सकेको एभरेजिङ गर्नु ठिकै रिजल्ट आउँछ है। ओके, अब यति भइसकेपछि छैटौँ ट्र्याप, गुड न्युज र ब्याड न्युजको ट्र्याप, र यसमा ज्यादातर रिटेलरलाई नै प्रब्लम हुन्छ। किनभने गुड न्युज ब्याड न्युज पहिलो कुरो नियोजित रूपमा पनि आउँछ र त्यो कुरालाई प्राइसले डिस्काउन्ट गरिसकेका हुन्छ, त्यो हामी बुझ्दैनौँ। एउटा एक्जाम्पल एचडिएलको यो म मार्क पनि अन गर्छु, एकचोटि हेर्नु होला। म तपाईँलाई सम्झाउन चाहन्छु यो डिभिडेन्ट, यो डिभिडेन्ट कति पर्सेन्ट आएको छ एकचोटि हेर्नु त। 10% चाहिँ तपाईँको क्यास डिभिडेन्ट आयो र 60% बोनस गरेर 70 आयो। जब एचडिएल त्यति बेला 2166 एडजस्टेडमा थियो, अनएडजस्टेड त्यति बेलाको एलटिपी भनेको चाहिँ कति थियो त? ओके, त्यति बेलाको एलटिपी कति थियो? यो त्यति बेलाको एलटिपी चाहिँ 3900 थियो। अब लगानी गर्दा कन्फ्युज भइहाल्यो, अब नखाउँ त्यत्रो राम्रो लाभांश छ, अब खाउँ टेक्निकल्ली यम आकार बनिसक्यो, टेक्निकल्ली त्यहाँ तपाईँको सपोर्ट ब्रेक भइसक्यो, लोवर हाई बनिसक्यो। ल भन्नु तपाईँ भए के गर्नुहुन्थ्यो? टेक्निकललाई पछ्याउनुहुन्थ्यो कि डिभिडेन्ड खानुहुन्थ्यो त है? अब यो कुराको एन्सर भनेको चाहिँ हामीले प्राइसलाई पछ्याउने हो। टेक्निकलमा सेल छ भने प्राय सेलिङले नै जित्छ, टेक्निकलमा यदि बाइङ छ भने प्राय बाइङले नै जित्छ र एउटा ट्रेडरको लागि त्योभन्दा ठुलो अरू इन्टरप्रिटेसन हुन सक्दैन। कहिलेकाहीँ तपाईँलाई थाहा छ नि, ए फलानु ब्याङ्कले त यति राम्रो लाभांश दियो, भोलि एभरेस्ट ब्याङ्कले यति राम्रो लाभांश दिँदैछ देला, तर मान्छेले सोचे अनुसार त्यो बढ्दैन क्या डिभिडेन्ड घोषणा गरेपछि। किनभने त्यही डिभिडेन्ड दिन्छ भनेर त 300देखि अहिले 790 800सम्म गइसक्यो त। त्यही डिभिडेन्डलाई यहाँ चार्टले डिस्काउन्ट गरिसक्यो, अनि हामी चाहिँ ल 30% लाभांश आयो भनेर हामी चाहिँ बाईतिर जान्छौँ, त्यसले प्रब्लम निम्त्याउँछ। हाम्रो नेप्सेमा र इक्विटी मार्केटमा प्रब्लम चाहिँ यो हो। र यसको सोल्युसन भनेको म तपाईँलाई एउटा माइन्ड नगर्नु होला, डाइरेक्ट यदि ट्रेडर नै प्योर बन्ने हो भने कमोडिटिज मार्केट ठिक छ, त्यहाँ नोइज आउँदैन। अब यो बाई नगरौँ सेल गरौँ जस्तो लाग्छ, ल 1:1 को राइट सेयर आयो भनिदिन्छ, अब गर्ने के? राइट सेयर आउँछ, प्राइस तल जान्छ, राइट खायो फाइदा छैन होइन। ज्यादातर राइट आएको कम्पनीहरू बुल मार्केटमा राइट आएको हेर्नु न यहाँ कस्तो बिजोग छ हालत होइन। तर के जस्तो हुन त नेपालमा अब डाइरेक्टली गोल्ड ट्रेडिङ सम्भव छैन, अब सायद होला बिस्तारै। गोल्डले राइट सेयर दिन्छ, डिभिडेन्ड दिन्छ, एउटा अपरेटरले हल्ला गरेर बढ्ने घट्ने हुन्छ हुँदैन। भनेपछि ट्रेडरको लागि टेक्निकलको लागि एकदम प्योर इमोसन देखिन्छ कि त्यो गोल्डमा होइन।
अनि स्टक मार्केटमा पनि त्यही भएर डिभिडेन्ड नदिने, राइट पनि नदिने स्टक्सहरू छ भने त्यो बरु यस्ता गुड न्युज पनि नआउने, ब्याड न्युज पनि नआउने, एकदम शान्त खालका स्टक ट्रेडरलाई ठिक हुन्छ। अनि अपरेटरले अब एकदम त्यो हल्लाउन, तल र माथि गर्न, विभिन्न न्युजको आधारमा म्यानिपुलेट गर्नेहरूलाई चाहिँ त्यो सजिलो हुन्छ। त्यही भएर रिटेलर चाहिँ कहाँबाट जोडियो त यो भन्दाखेरि प्राय यो कुरा अपरेटरको एक्सन चार्टले पहिले डिस्काउन्ट गरेको हुन्छ। त्यो हामीले त्यो न्युजलाई बिलिभ गर्ने भन्दा त्यो टेक्निकललाई बिलिभ गऱ्यो भने चाहिँ हामी अपरेटर सँगसँगै जान मद्दत हुन्छ। यसको सोल्युसन नै यही हो है। अब सातौँ उपाय, हामी रिटेलर कस्ता हौँ? आइपिओ आउँछ 100मा, कसैले कम्पनी खडा गरिदिन्छ, वर्षौँसम्म उसले बिजनेस गर्छ, केही वर्षपछि पब्लिकको फन्ड उठाएर ट्रेड हुन्छ। हामी 100 रुपियाँको स्टकलाई हामी 500 600 हालिरहेको हुन्छौँ होइन, 1000 बढी हालिरहेको हुन्छौँ। अब प्रमोटरहरूमध्ये र इभन पब्लिकमा पनि ज्यादा किता होल्ड गर्नेहरूले तपाईँको आफ्नै तरिकाले फाइदा लिएर हुन्छ। अब सञ्चालक समितिमा भएकाहरूले त आफ्नो ज्याला, आफ्नो रेट, आफ्नो बैठक भत्ता, सुविधा, सेवा सुविधा आफैले तोक्न पाइयो। उनीहरूले राम्रो चाहिँ बेनिफिटहरू लिइरहेको हुन्छ त्यहाँ होइन। सुन्नुहुन्छ नि, अब सिइओको कम्युनिकेसन खर्च नै करोडमा हुन्छ, अब कसरी होइन? बैठक भत्ता यति पर्सेन्टले बढाइयो भनेर सञ्चालक समितिले निर्णय गर्छ। त्यहाँ ठुला लगानीकर्तामध्ये पनि ठुलोको पनि ठुलो जो सञ्चालक समितिमा बस्छ उनीहरूले आफ्नै त डिभिडेन्ड नपाए के फरक पर्यो उनीहरूलाई? केही फरक पर्यो? डिभिडेन्डभन्दा बढी त सेवा सुविधामा आइसक्यो होइन, प्रब्लमै भएन। अनि जो सञ्चालक समितिमा छैनन् तर ठुला हुन् तिनीहरूले इन्साइडर बनेर विभिन्न सूचनाहरूको व्यापार गरेर पनि कमाइरहेको हुन्छन् होइन। अनि पब्लिक कित्ताहरूलाई पनि उनीहरूले म्यानिपुलेट गरेर आफ्नो त्यहाँ हिस्सेदारी खोजिरहेको हुन्छन् होइन। कर्मचारीहरूलाई सेवा सुविधा ब्याङ्ककोदेखि लिएर अरू सेटिस्फ्याक्टरी नै हुन्छ। भनेपछि तपाईँको त्यहाँ मर्कामा को पर्यो त भन्दा हामी रिटेलर न कुनै इन्साइडिङ पहुँच, हामी न कुनै हामीलाई चाहिँ त्यहाँ एउटा हाम्रो पैसाले त्यहाँ पिक एन्ड ट्रफ बन्ने हुन्छ, न हामीले चाहिँ त्यो ल ठिकै छ त्यहाँ 10% डिभिडेन्ड आयो भने पनि ल 100 रुपियाँमा किने भए त त्यही 10मा पनि चित्त बुझाउनुहुन्थ्यो, किने हुन्छ 1000मा त्यो 1% डिभिडेन्ड खाएर के गर्नु हामीले, हो कि होइन? भनेपछि हामीलाई त्यो रिटेलर भएर तपाईँको प्रब्लम छ कि। अनि जब यो जस्तो कुनै एउटा अब स्टककै नाम तोकेर भन्नुपर्दा तपाईँको ग्रामीण विकासले अहिलेसम्म लाभांश दिएको छैन। अब को चाहिँ डिसेटिस्फाइड छन् त? प्रमोटरलाई केही न केही काहीँ न काहीँबाट उनीहरूले त्यहाँ गरिरहेछन् भित्रबाट, र त पब्लिकलाई नदिए पनि वर्षौँसम्म चलिरहेछ होला है मेरो विचारमा, नत्र अरू रिजन के हुन्छ त, हो कि होइन भन्नु न। भनेपछि यो हिसाबले त्यहाँ अब क्यास डिभिडेन्डमा त प्रमोटरलाई डाइरेक्ट बेनिफिट छ, किनकि हामीले किन हुन्छ महँगोमा हाम्रो यिल्ड कम हुन्छ। प्रमोटरलाई जस्तै ब्याङ्ककै कुरा गर्नु न, अहिले हामीले 500 रुपियाँमा कुनै ब्याङ्क किन्यौँ, प्रमोटरको त त्यो 300 जति हुन्छ, 200 जति हुन्छ। भनेपछि हामीले पनि त्यही 10% क्यास पाउने हो, 500बाट पनि उनीहरूले त्यही 10% क्यास 300बाट पाइदिन्छन्, किनकि उनीहरूले मोर कित्ता पाउँछ नि त 300मा किन्दाखेरि त होइन। भनेपछि प्रमोटरहरूलाई या तपाईँ ठुलो प्लेयरहरूलाई त्यसरी पनि त्यहाँ एउटा फेभर गर्ने गरी हाम्रो रुल्स एन्ड रेगुलेसन चाहिँ बनाइएको छ। अब त्यसको अरू सकारात्मक पाटा होलान् होइन, म त्यतातिर गइनँ, किनकि हामीले त हाम्रो ट्र्यापहरू बुझ्नुपर्छ नि। अब यो सिचुएसनसँग कसरी ट्याकल गर्ने भन्दाखेरि एउटा सुझाव दिउँ, पोलिटिक्स गर्न मन छ भने गर्नुहोस्, कित्ता लिनुहोस्, सकेको सञ्चालक समितिमा जान कोसिस गर्नुहोस् होइन। संसारले ट्राई गर्छ, तपाईँ पनि गर्न सक्नुहुन्छ यदि तपाईँको ब्याकग्राउन्डले फेभर गर्छ भने मात्रै। तर यो उपाय त सबैको लागि होइन।
भनेपछि अब हामीसँग चाहिँ के रह्यो त भन्दा हामीसँग सकेसम्म यस्ता स्टकबाट टाढा रहौँ जो लगानीकर्ताप्रति लोयलै छैन, जसको वित्तीय अनुशासन एकदमै कमजोर छ। ती कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है। यी सबै ट्र्यापहरूबाट हामी जोगियौँ भने यो राम्रै हुन्छ र हाम्रो इन्भेस्टमेन्ट ट्रेडिङ पनि केही सहज हुन चाहिँ मद्दत हुन्छ है। अब भनिहालेँ, ज्ञान नै ठुलो कुरा हो। ज्ञानभन्दा बाहेक हामीसँग कुनै हतियार छैन। मैले धेरै मेरो क्लासमा, सार्वजनिक एनालिसिसमा, विभिन्न इन्टरभ्यूहरूमा पनि भन्ने गर्छु, दुई किसिमका मान्छेले पढ्नु पनि पर्दैन, जान्नु पनि पर्दैन। एउटा इन्साइडरले, अर्को चाहिँ यो बिग प्लेयरहरूले, होइन? किनकि उनीहरूको पैसा बोल्छ, उनीहरूको सूचना बोल्छ। अब हामीसँग के छ? तपाईँ हाम्रो 2-400 2-4 हजार किताबले केही फरक पर्दैन। बुलिस बियरिसतिर जाने, बियरिस बुलिसतिर जाने हुँदैन के। अनि तपाईँ हामीलाई कसले सूचना दिन्छ? हामी आफै 2-400 किता किन्नेवालामा छौँ भनेपछि सूचना दिए पनि उसले अलि महँगैमा देला नि, होइन र? भनेपछि हामीसँग बच्यो उपाय के भन्दा टेक्निकल एनालिसिस सार्प बनाउनुहोस्, फन्डामेन्टल सार्प बनाउनुहोस्, सही टाइममा डिसिजन लिन सक्नुहोस्, कन्ट्रारियन बन्न सिक्नुहोस्, होइन? ती कुराहरूले तपाईँको चाहिँ एउटा के गर्छ त, एउटा ह्याबिट डेभलप गर्छ। यो धर्का कोर्नु अगाडि ह्याबिट डेभलप गर्ने कोसिस गर्नुहोस् है त। आजको यो भिडियो फ्रुटफुल भयो होला यहाँहरू सबैलाई भन्ने आशा छ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।